प्रथम त म सबैलाई यस च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। र आज जुन चाहिँ यो सङ्गीत प्रतियोगितामा मैले भाग लिने मौका पाएँ एउटा विशिष्ट अतिथिको रूपमा, र त्यसको निम्ति म सबैभन्दा पहिला गोर्खा दुःख निवारक सम्मेलनका सम्पूर्ण सदस्यवर्गलाई हार्दिक अभिनन्दन साथै धन्यवाद अर्पण गर्छु। र यो जुन चाहिँ कार्यक्रम छ यो मेरो निम्ति एउटा पुरानो यादगार पनि हो, किनभने धेरै अगाडि म जब अलिकति तन्देरी नै थिएँ भनौँ, त्यस बेला मैले पनि यहाँनिर एउटा प्रतियोगीको रूपमा मैले पनि भाग लिएको थिएँ त्यति बेला, र त्यो यादगारहरू मलाई अझै आउँछ।
हजुर। हजुर।
अनि त्यो बाहेक मैले यहाँनिर पहिला पहिला यहाँनिर शास्त्रीय सङ्गीतको पनि प्रतियोगिता हुन्थ्यो र त्यो शास्त्रीय सङ्गीतको प्रतियोगितामा म जजको रूपमा पनि यहाँनिर यो गोर्खा दुःख निवारक सम्मेलनको प्रतियोगितामा म आएको छु। र मलाई सधैँ नै गोर्खा दुःख निवारक सम्मेलनले, जिडिएनएसले सधैँ नै सम्झिरहेको हुन्छ र पहिला पनि एकपल्ट उहाँहरूले मलाई प्रमुख अतिथिकै रूपमा निम्त्याएर यहाँनिर मलाई सम्बर्धना पनि गर्नुभएको हो। र विशेष गरेर अब म के भन्न चाहन्छु भने यो जुन चाहिँ प्रतियोगिता छ एकदमै सबैभन्दा पुरानो प्रतियोगिता हो, सायद हाम्रो भारतवर्षमै होला, किनभने यो जुन चाहिँ प्रतियोगिता सर्वभारतीयको रूपमा नै पहिला हुन्थ्यो र त्यसले गर्दाखेरि यसको एउटा गरिमा छ, यो खुबै राम्रो एउटा सङ्गीत प्रतियोगिता छ।
हजुर। हजुर।
र यो प्रतियोगितामा चाहिँ म भन्छु हाम्रो नानीहरूले सकेसम्म भाग लिनुपर्छ र यसमा भाग लिएर धेरै कुरो यहाँनिर सिक्ने मौका पनि पाउँछ। र उनीहरूलाई अब आज जति पनि प्रतियोगीहरू फाइनलमा पुगेका छन् उनीहरूलाई मेरो आशीर्वाद छ र सबैजना विजेता नै भए तापनि आज एकजना चुनिने हो र उनीहरूलाई मेरो एकदमै शुभकामना छ। त्यो भन्दै मेरो सायद यति नै होला भन्नुपर्दा।
धेरै धेरै धन्यवाद सरलाई।
सर्वप्रथम त जिनियसलाई यो 61औं सङ्गीत प्रतियोगिताको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा ऐतिहासिक गरिमा इतिहास हो। हाम्रो सङ्गीत क्षेत्रकोमा जुन चाहिँ यहाँहरू आयोजक समिति हुनुहुन्छ, उहाँहरूले जुन चाहिँ गर्नुभएको छ यसको निम्ति सफलताको कामना गर्दछु। र म विशेष त यही भन्न चाहन्छु कि आजको प्रतियोगिता जतिजना छ उहाँहरूलाई शुभकामना दिन्छु। जित र हार त्यो स्वाभाविक हो, तर यो एउटा हाम्रो सांस्कृतिक परम्परा र रीतिरिवाजलाई यसरी सम्वर्धन गर्ने दुःख निवारक सम्मेलन दार्जिलिङलाई म आभार व्यक्त गर्छु। यसरी नै आज म निर्णायक रूपमा बोलाउनु भयो, उहाँलाई म झन् अझै अलिकति सफलता आभार प्रकट गर्न चाहन्छु। र यहाँ जिम्मा सर हुनुहुन्छ, यहाँ तामाङ सर हुनुहुन्छ, उहाँहरूबाट अलिकति लिनुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद सरलाई।
विशेष यो सेमी फाइनलसम्म पुग्ने 12 जना प्रतियोगीहरू प्रायः सबै नै उत्कृष्ट थिए है।
हजुर। हजुर।
उनीहरू हेऱ्यो भने मार्क पनि हेऱ्यो भने, उनीहरूको पाएको अङ्क पनि हेऱ्यो भने पनि प्रायः बराबर अलिकति तलमाथि मात्रै छ।
हजुर।
त्यसले गर्दाखेरि यो नै विजयी हुन्छ भन्ने है त्यो टिचेर भन्नु सकिँदैन।
हजुर। हजुर।
तर पनि अब सेमी फाइनलबाट 12 जनाबाट छानिएर फाइनल राउन्डमा 6 जना आएका छन् प्रतियोगीहरू र उनीहरू पनि एकदमै लेभलको छ। तर आज अब उनीहरूको जुन पर्फर्मेन्स हुन्छ त्यो पर्फर्मेन्समा चाहिँ आज निर्भर गर्छ र अब जजेसको निर्णय नै सर्वमान्य हुन्छ। मलाई लाग्छ यो जति प्रतियोगितामा जतिजनाले भाग लिए उनीहरू सबै नै विजयी हुन् र मेरो सबैलाई नै
यो यस वर्षको 61औं वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्रीको प्रतियोगिताको आरम्भ 10 अगस्त स्वर परीक्षणबाट नै सुरु भएको थियो।
हजुर।
जम्मा प्राय 50 जना प्रतियोगीहरूले त्यस स्वर परीक्षणमा भाग लिएर त्यसबाट श्रेष्ठ 12 प्रतियोगीहरूलाई चुनाव गरेर ती 12 प्रतियोगीहरूलाई एक महिनाको सङ्गीत, नेपाली सङ्गीतबारे, नेपाली सङ्गीतका चारवटा आवश्यक विधाहरूमा प्रशिक्षण दिइएको छ।
चारवटा विधा हुन्छ है, जस्तै मौलिक गीत, आधुनिक गीत।
यसको निम्ति श्री सङ्गीतकार वरिष्ठ गायक श्री दिवस गुरुङ, गीतकार श्री पुरन गिरीको अथक परिश्रमद्वारा, मेहनतद्वारा हामीले यी 12 जना प्रतियोगीहरूलाई प्रशिक्षण दिएर ल्याएका छौँ। श्री बसन्त छेत्रीज्यूले पनि लोकगीतमा आवश्यक प्रशिक्षण, लोकगीतहरूको चयनमा उनीहरूलाई सहायता गरेर अस्ति 18 र 19मा सेमी फाइनल प्रतियोगिता आयोजन गरियो। त्यस सेमी फाइनल प्रतियोगिता पश्चात यी 12 जनाबाट श्रेष्ठ 6 जना प्रतियोगीहरू चुनिएका छन्, जसको आज स्वरश्री 2025 को निम्ति प्रतियोगिता, फाइनल प्रतियोगिता आयोजन हुन गइरहेको छ।
हजुर हजुर, हुन्छ, thank you sir.
विशेष गरेर म हाम्रा फाइनलमा पुगेका 6 जना उत्कृष्ट प्रतियोगीहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा गोर्खा तर्फबाट अनि यहाँ वरिष्ठ तर्फबाट बधाई दिन चाहन्छु। सबैजना नै असल छन्, सर्वश्रेष्ठ छन्।
हजुर
हामीलाई त लाग्छ सबैले नै जितेर जाओस् र पनि प्रतियोगिताको नियमअनुसार एकजना सर्वश्रेष्ठ स्वरश्री हुनेछन् र हाम्रोबाट सबैलाई बधाई छ। र म आफूलाई पर्सनल लेभलमा चाहिँ बडो अहोभाग्य ठान्छु, किनभने मैले यहाँ हाम्रा देवकुमार प्रधान एउटा सङ्गीतज्ञ हुनुहुन्छ, शास्त्रीय सङ्गीतज्ञ, यहाँ वरिष्ठ दार्जिलिङको गीतकार उहाँहरू हुनुहुन्छ, उहाँहरूको सामिप्य पाएँ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि म आफूलाई अहोभाग्य ठान्दछु। धन्यवाद।
मनोरञ्जनात्मक हुनेछ भन्ने विश्वास लिएको छु। महोदयगण, अब आजको कार्यक्रमको औपचारिक थालनीको लागि मञ्चमा म पौकष्ट गरिदिनु हुन गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका माननीय अध्यक्ष श्री प्रवीण जिम्बा महोदयलाई नम्र निवेदन गर्दछु। यहाँलाई माल्यार्पण गरी स्वागत गरिदिने अनुरोध गर्दछु। त्यसरी नै हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गर्दै आफ्नो बहुमूल्य उपस्थिति दिनुभएका आजका प्रमुख अतिथि, जो सङ्गीत साधना र सेवामा लामो समयदेखि सक्रिय रहनुभएका औ सुरतरङ्ग सङ्गीत महाविद्यालय सोनादाका प्राचार्य माननीय श्री देवकुमार प्रधान महोदयलाई म सम्मानपूर्वक निमन्त्रणा गर्दछु। अब गोदुनिसका माननीय उपाध्यक्षगण श्री जतीश पराइली महोदय र श्रीमती कमला लेप्चा महोदयलाई पनि मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। माल्यार्पणको क्रममा गोदुनिसका माननीय पूर्वाध्यक्षहरू श्री पेम्बा बमजन महोदय तथा श्री बीबी गुरुङ महोदयलाई साथै गोदुनिसका आदरणीय माननीय श्री भुवन गिरी महोदयलाई पनि मञ्चमा पौकष्ट गरिदिन हुन अनुरोध गर्दछु। त्यसरी नै सेमी फाइनलमा त्यसरी नै आजका विशिष्ट अतिथि ख्यातिप्राप्त वाद्यवादक श्री शिशिर छेत्री महोदयलाई पनि म यहाँ मञ्चमा आफ्नो पौकष्ट गरी उपस्थिति दिने हार्दिक अनुरोध गर्न चाहन्छु। अब म यहाँहरूलाई प्रतियोगिताको शुभारम्भ हेतु दीप प्रज्वलन गरिदिने नम्र निवेदन गर्न चाहन्छु।
अब म आजको प्रतियोगितालाई सम्पन्नता दिनुहुन विशिष्ट निर्णायकहरूलाई म सम्मानपूर्वक निमन्त्रणा गर्न चाहन्छु। प्रतियोगिताका प्रमुख निर्णायक श्री बसन्त छेत्री महोदय, श्रद्धेय निर्णायकहरू श्री पेमा लामा महोदय, श्री दुर्गा खरेल महोदय, श्री चन्दन लम्जेल महोदय अनि श्री महेश्वर लामा महोदय, यहाँहरूलाई माल्यार्पण गरी स्वागत जनाइदिन अनुरोध गर्न चाहे। दर्शकवृन्द, यहाँहरू हाम्रो नेपाली सङ्गीत जगतका प्रतिष्ठित, लोकप्रिय र समर्पित सङ्गीतकार तथा गायकहरू हुनुहुन्छ। कृपया करतल ध्वनिद्वारा सम्मानित गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूलाई आफ्नो निर्णायकको स्थान ग्रहण गरिदिने अनुरोध गर्न चाहे। त्यसरी नै सेमी फाइनलमा निर्णायकको भूमिका निर्वाह गर्नुहुने आदरणीय श्री रमेश बरदेवा महोदय पनि हामी माझ हुनुहुन्छ। कृपया यहाँलाई पनि म मञ्चमा पौकष्ट गरिदिन अनुरोध गर्दछु। साथै हामीसँग यदि हुनुहुन्छ भने श्रीमती हिरा रसाइली महोदयलाई पनि म यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँले पनि सेमी फाइनलमा निर्णायकको भूमिका निर्वाह गरिदिनु भएको थियो। र यसरी नै श्रेष्ठ शब्दकार छनौटका लागि निर्णायकको भूमिका निर्वाह गरिदिनुहुने प्रतिष्ठित साहित्यकार श्री नन्द हाङखिम महोदय, वरिष्ठ गीतकार आदरणीय श्री अजित बस्नेत महोदय र वरिष्ठ गीतकार माननीय श्री मदन ओझा महोदयलाई पनि म मञ्चमा पौकष्ट गरिदिन हुन हार्दिक निमन्त्रणा गर्दछु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। कृपया यथास्थान ग्रहण गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। तयार रहने हाम्रा युवा वाद्यवादक टोलीलाई म निमन्त्रणा गर्दछु। सर्वश्री सागर राई जो गिटारमा हुनुहुन्छ, श्री पलाश बर्मन बेस गिटारमा हुनुहुन्छ, श्री सुमन लामिछाने जो बाँसुरी वादक हुनुहुन्छ, प्रतिष्ठित बाँसुरी वादक, यसरी नै श्री रुद्र मुदेल जो प्याड ड्रममा हामीलाई साथ दिइरहनु भएको छ, यसरी नै श्री सुजल गहतराज जो किबोर्डमा हुनुहुन्छ भने श्री प्रशान्त खवास जो तबलामा हामीलाई सहयोग पुर्याइरहनु भएको छ। आसन ग्रहण र स्वागतार्थ माल्यार्पण सम्पन्न भइसकेपछि म अब स्वागत वक्तव्य राखिदिन हुनका निम्ति गोदुनिसाका माननीय मूल सचिव श्री भुवन गिरी महोदयलाई विनम्र अनुरोध गर्दछु।
गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा आयोजित 61औं वार्षिक सङ्गीत प्रतियोगिता अर्थात् स्वरश्रीको यो अन्तिम फाइनल प्रतियोगिता अब विधिवत रूपमा सुरुवात हुनेछ भनेर म यहाँनिर घोषणा गर्दछु।
धन्यवाद। अन्ततः अब म सोझै प्रतियोगिताका सञ्चालनका लागि यो मञ्च आजका कुशल उद्घोषक श्री किशन सार्कीलाई समर्पण गर्दै सम्पूर्ण प्रतियोगीहरूलाई सफलता शुभकामना व्यक्त गर्दछु। आजको दिन सम्पूर्णका लागि अविस्मरणीय र ऐतिहासिक रहोस् भन्ने शुभेच्छासहित म आफ्नो प्रारम्भिक उद्घोषणा यहीँ टुङ्ग्याउँदछु। हार्दिक धन्यवाद।
किशन सार्की हार्दिक न्यानो अभिवादन साथै स्वागत जनाउन चाहन्छु। विगतको प्रतियोगितामा यहाँले हाम्रा उत्कृष्ट बारहरूबाट गीतहरू श्रवण गरिसक्नु भएको छ, जसले आफ्नो उत्कृष्ट प्रस्तुतिहरू यस मञ्चबाट राखिसक्नु भएको छ भने ती उत्कृष्ट बारबाट पनि छनौट भएका शीर्ष 6 प्रतियोगीहरूले आज हजुरमाझ आफ्नो प्रस्तुतिहरू राख्नुहुनेछ। र स्वरश्रीको बारेमा मैले दुई शब्द राख्नु पर्दा यस ऐतिहासिक साङ्गीतिक कार्य प्रतियोगिताको बारे मैले भन्नलाई सानो मान्छे ठुलो कुरा भने जस्तै हुन्छ। नेपाली सङ्गीत आकाशमा यस प्रतियोगिताले थुप्रै थुप्रै नक्षत्रहरू जन्माएको हजुर सबैलाई ज्ञात भएकै कुरो हो र यस ऐतिहासिक क्षणको हजुरहरू साक्षी बन्न पाल्नु भएको छ। हजुर सबैलाई हार्दिक न्यानो स्वागत जनाउन चाहन्छु र हजुरले अघिबाटै हाम्रा निर्णायक मण्डली साथै अति कुशल हाम्रो साङ्गीतिक टोलीको परिचय हजुरले अघिबाटै पाइसक्नुभएको, जसले हाम्रा यी शीर्ष 6 प्रतियोगीहरूलाई यस प्रतियोगिताभरि नै आफ्नो सुमधुर सङ्गीतद्वारा साथ दिनुहुनेछ। र हजुरहरूको यो समयलाई धेरै खेर नफ्याल्दै म अब सोझै प्रतियोगिताभित्र हजुरहरूलाई लिएर जानेछु। र सर्वप्रथम हामी प्रतियोगिताको लोकगीतको क्रममा अघि बढ्नेछौँ र हामी हाम्रै भाकामा झुम्छौँ, सङ्गीतको तालमा नाच्छौँ, डम्फुको तालमा नाच्छौँ, मादलको तालमा नाच्छौँ र हजुरहरूलाई झुमाउन अनि नचाउनको निम्ति म सर्वप्रथम मञ्चमा निम्ताउन चाहन्छु पहिलो प्रतियोगी जो मुन्डाकोठी सुनदाबाट हुनुहुन्छ, प्रतियोगी शिशिर लिम्बूलाई आफ्नो गीत प्रस्तुतिको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु र उहाँको गीतको बोल रहेको छ गैरी खेत क्या राम्रो। स्वीकार्नुहोस् उहाँको गीतलाई।
गैरी खेत क्या राम्रो धानको बाला झपक्कै, गैरी खेत क्या राम्रो धानको बाला झपक्कै, जुनेलीको जुन जस्तै मायालु मुहार झपक्कै, निर्मायाको एनी रेशम एनी रेशम शिरबन्दीले सिरै झलारा, निर्मायाको एनी रेशम एनी रेशम शिरबन्दीले सिरै झलारा।
प्रतियोगी सिसी लिम्बू पछि म मञ्चमा निम्ताउन चाहन्छु अघिल्लो प्रतियोगी जो नागरी मगरजुङबाट हुनुहुन्छ, प्रतियोगी अनुवेश मुङराथीलाई आफ्नो लोकगीतको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ फुस्रो रुख। स्वीकार्नुहोस् उहाँको गीतलाई।
फुस्रो रुख गोड्न लाउनु सालीलाई, लाउनु माया जिन्दगीभरिलाई, साउने पानीलाई के गर्नु सम्झना चोरी जानेलाई, के गर्नु सम्झना चोरी जानेलाई। फुस्रो रुख गोड्न लाउनु सालीलाई, लाउनु माया जिन्दगीभरिलाई, साउने पानीलाई के गर्नु सम्झना चोरी जानेलाई, के गर्नु सम्झना चोरी जानेलाई। पानी खानु के धारा हिटीको, भर छैन आजकलका ठिटीको, घर त भोगले जता राम्रो देख्छ त्यतै जाइहाल्ने। पानी खानु कल धारा हिटको, भर छैन आजकलका ठिटीको, घर त भोगले जता राम्रो देख्छ त्यतै जाइहाल्ने, जता राम्रो देख्छ त्यतै जाइहाल्ने। मौरी बस्यो फुलको रसमा, आधा जोवन बितायो आसमा, उड्ने चरी झै बैरागी बनायो जीवनभरिलाई। मौरी बस्यो फुलको रसमा, आधा जोवन बितायो आसमा, उड्ने चरी झै बैरागी बनायो जीवनभरि नै, बैरागी बनायो जीवनभरि नै।
दर्शकवृन्द, अहिले हामी लोकगीत गायनको श्रृङ्खलामा छौँ अनि यी गीतहरूमा हाम्रै कथा अनि व्यथाहरू लुकेको छ। हाम्रा आजका शीर्ष 6 प्रतियोगीहरूले आफ्नो गीतहरूबाट हाम्रै कथा अनि व्यथाहरू हजुरमाझ प्रस्तुत गर्नुहुनेछ र यस श्रृङ्खलालाई म अघि बढाउँदै अब क्रममा भने मञ्चमा निम्ताउन चाहन्छु अघिल्लो प्रतियोगी जो धजे होप गाउँबाट हुनुहुन्छ, प्रतियोगी आशिक राईलाई आफ्नो गीत प्रस्तुतिको निम्ति मञ्चमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ नयाँ जीवन। स्वीकार्नुहोस् उहाँको गीतलाई।
भाका हो। र अब क्रममा भने म अघिल्लो प्रतियोगीलाई मञ्चमा निम्ताउन चाहन्छु जो तामसाङ लुरुङधुराबाट हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रतियोगी रोहन सुब्बालाई आफ्नो गीतको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ ढल्की ढल्की नहिँड। स्वीकार्नुहोस् उहाँको गीतलाई।
ढल्की ढल्की नहिँड्नु होला उकालीमा जिउ जाने बेलैमा। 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 ढल्की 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 नहिँड्नु होला उकालीमा जिउ जाने बेलैमा। टिस्टा है पारी लौ माया मारी गइहाल्यो छोडेर। टिस्टा है पारी लौ माया मारी गइहाल्यो छोडेर। बालकै कालीमा लाएको माया गइहाल्यो तोडेर। बालकै कालीमा लाएको माया गइहाल्यो तोडेर। ढल्की ढल्की नहिँड्नु होला उकालीमा जिउ जाने बेलैमा।
बोल रहेको छ घाँस काट्नु। स्वीकार्नुहोस् उहाँको गीतलाई।
घाँस काट्नु सानानी चटचटे रानी बन पापिनीले रुवायो मेरो मन। घाँस काट्नु सानानी चटचटे रानी बन पापिनीले रुवायो मेरो मन। पापिनीले सानानी रुवायो मेरो मन। पापिनीले रुवायो मेरो मन। पापिनीले रुवायो मेरो।
करतल ध्वनिको निम्ति कुनै पनि प्रतिबन्ध लागेका छैनौँ। हजुरहरूले मन परेको गीतमा हजुरहरूले ताली बजाइदिन सक्नुहुनेछ। हाम्रा गायक अनि प्रतियोगीहरूको प्रोत्साहनको निम्ति म यति भन्न चाहन्छु यसलाई। र लोकगीत गायनको यस श्रृङ्खलालाई अघि बढाउँदै म मञ्चमा निम्ताउन चाहन्छु अघिल्लो प्रतियोगी जो रङ्गली रङ्गियर दार्जिलिङबाट हुनुहुन्छ, प्रतियोगी अनुराग तामाङलाई आफ्नो गीत प्रस्तुतिको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु यस समय। र उहाँको गीतको बोल रहेको छ आँसु बरेर आँसु बरेर। स्वीकार्नुहोस् उहाँको यो गीतलाई।
बैसमा खेलौला बालखैमा टाँचेको टुङ्ना बैसमा खेलाउँदा बालखैमा पाकेको जुल्फी बैसमा कोरौला बालखैमा पाकेको जुल्फी बैसमा कोरौला। आँसु बरर आँसु बरर के सम्झनु छ र झिल्के मगर। आँसु बरर आँसु बरर के सम्झनु छ र झिल्के मगर। हा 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 हा। बगैँचाभरि फल र फुल छेउछेउमा करेला। बगैँचाभरि फल र फुल छेउछेउमा करेला। आँखा छन् तिम्रा जुनकेरी जस्ता झिम्क्याउने परेला। आँखा छन् तिम्रा जुनकेरी जस्ता झिम्क्याउने परेला। आँसु।
र अब यहाँ आएर लोकगीत गायनको श्रृङ्खला यहाँ समाप्त भइसकेको छ र अब हामी कार्यक्रमको दोस्रो भाग यानि युगल गीततर्फ सोझै लाग्नेछौँ।